कपिल कशपाल सोमा छौँ हामी र मसँग हुनुहुन्छ मिसेस नेपाल वर्ल्ड 2024 को कन्टेस्टेन्ट हुनुहुन्छ, कन्टेस्टेन्ट नम्बर 7 उषा किरण अधिकारीजी। हार्दिक स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
इन्टरभ्यू कस्तो रह्यो?
एकदम रमाइलो भयो, आफ्नो कुराहरू राख्न पाइयो, विशेष गरी अहिलेको लागि भोटमा अपिल गर्न पाइयो, एकदम रमाइलो भयो।
र मिडिया सेक्टरमा लामो समयदेखि आबद्ध हुनुहुन्छ र विभिन्न डकुमेन्ट्री, सिरियल, मुभीहरूमा पनि भूमिकाहरू गरिराख्नु भएको छ र यो साथसाथै तपाईँ मिसेस नेपाल वर्ल्ड 2024 को कन्टेस्टेन्ट नम्बर पनि हुनुहुन्छ 7। तयारी कस्तो छ?
तयारी त एकदमै मेहनत गरिएको छ, एकदमै राम्रो छ।
बबाल छ।
आफू नै सक्ने जति एकदमै दिएको छ। विभिन्न जिम्मेवारीका बावजुद पनि यसलाई प्राथमिकतामा राखेर लागि परिएको छ अहिलेको समयमा।
भव्य सफलताको कामना गर्दछु सम्पूर्ण कार्यक्रमको र तपाईँले टाइटल पनि जित्नुहोला, त्यो शुभकामना दिन चाहन्छु र टाइटल जित्नको लागि भोटको आवश्यक पर्छ र भोट अपिल तपाईँ आफैले गरिदिनु होला।
जतिजनाले पनि मलाई सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, यहाँहरू सबैलाई चाहिँ खल्ती एप्स डाउनलोड गरेर त्यहाँ इन्टरटेनमेन्ट सेक्सनमा जानुहोला र त्यहाँनिर हजुरले मिसेस नेपाल वर्ल्ड 2024 देख्नुहुन्छ। त्यसको भोटिङ अप्सनमा क्लिक गरेर चाहिँ हजुरले भोट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सबभन्दा पहिला त्यहाँ केवाइसी भेरिफाई भनेर माग्न सक्छ। प्रोसेसमा जे जे भनेको छ त्यो गरेर आफ्नो केवाइसी भेरिफाई गरेर चाहिँ म कन्टेस्टेन्ट नम्बर 7 उषा किरण अधिकारीलाई भोट गरेर अन्तिम चरणसम्म लानको लागि चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु।
यसरी सहभागी हुँदै गर्दाखेरि तपाईँ आफ्नो रुचि र आफ्नो त्यो पेसा पनि छ जे गरिराख्नु भएको छ, त्यो मार्फत समाज रूपान्तरण होइन, त्यो पनि एउटा सोसियल कज पनि रहन्छ यस्तो यो कन्टेस्टहरूको, अनि सामाजिक उत्तरदायित्व पनि रहन्छ।
हजुर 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 हजुर।
तपाईँ समाज परिवर्तनको लागि तपाईँको आफ्नो विधा मार्फत, आफ्नो क्षेत्र मार्फत के चाहिँ गर्न चाहनुहुन्छ?
समाजमा योगदान पुर्याउनको लागि, परिवर्तनको सुरुवात गर्नको लागि कुनै प्रतिस्पर्धाको विजयी हुन त जरुरी छैन, तथापि कुनै प्रतिस्पर्धाको विजयी भएर आइयो भने चाहिँ उहाँहरूले बोलेको कुरालाई अलिक चासोका विषयमा लिइने हुँदा र म एउटा आवाज उठाउन सक्ने क्षेत्रमा भनौँ न मिडिया क्षेत्रमा पनि आबद्ध भएको हुँदा चाहिँ मैले चाहिँ सबभन्दा पहिला चाहिँ व्यक्तिको मानसिकता परिवर्तनको लागि चाहिँ अपिल गर्छु होइन। जबसम्म हामी मानसिक रूपमा परिवर्तन हुँदैनौँ, व्यवहारिक रूपमा कुनै पनि कुन विषयमा भन समाजमा आवश्यक
कुन विषयमा? सकारात्मक र परिवर्तनकामी विषयमा होइन?
कपिलजी, त्यो त सकारात्मक परिवर्तनका लागि र समाजमा सहजताको लागि चाहिँ म चाहिँ आफ्नो आवाज राख्न चाहन्छु।
त्यो सफलता मिलोस् र टाइटल पनि विजय हुनुहोस्, हामी अग्रिम शुभकामना दिन चाहन्छौँ होइन उषा किरण अधिकारीजीलाई।
Thank you.
र भोट अपिल भइसकेको छ, भोट गरिदिनुहोस्। यी हिम्मतिला महिलाहरूलाई तपाईँको साथ सहयोग खाँचो छ र पक्कै पनि राम्रो काम गर्नेलाई हाम्रो नैतिक जिम्मेवारी पनि हुन्छ साथ सहयोग गर्ने। त्यसको लागि भोट अपिल प्रमुख कुरा रहेको छ अहिलेलाई, भोट गरिदिनु होला भन्दै हाम्रो कार्यक्रम तपाईँले भक्तपुर एफएम 105.4 मेगाहर्जमा प्रत्येक शनिबार दिनको ठिक 5 देखि 6 बजेसम्म र पुनः प्रसारण प्रत्येक मङ्गलबार दिनको ठिक 2 देखि 3 बजेसम्म हेर्न सुन्न सक्नुहुनेछ। विश्वको कुनै पनि ठाउँबाट www.bhaktapurfm.com.np मार्फत हाम्रो पात्रो, हाम्रो पेज र युट्युब मार्फत तपाईँले विश्वको कुनै पनि कुनाबाट हेर्न सुन्न सक्नुहुनेछ भन्दै फेरि पनि भोट अपिल गर्दै हामी दुवैजना बिदा हुन चाहन्छौँ। नमस्कार।